म यहाँ काम गर्छु, काम। ओ my God, accident भयो।
पानी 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 पानी।
त्यहाँ हेर्नु, कतार जाने। करायो करायो।
भिडियो बनाउनु मिल्छ कि यहाँनिर?
यो टिकट पाएँ मैले, टिकट। त्यो अहिले मलाई झाडु लगाउने काम हो कि। फाइनली पार्ट टाइम, जब तक जान है तब तक लगा रहूँगा। Welcome back मेरो न्यू भिडियोमा। धेरै पछि मैले भिडियो बनाएँ र अहिले बिहानको 7:20 भएछ। अब 8 बजी मलाई वहाँ पुग्नु हो। कहाँ पुग्नु हो भन्दाखेरि काममा मैले फाइनली काम पाइहालेँ र रेस्टुरेन्टमा हो। कार्ड फाटिन्छ यार, हिजोबाट स्टार्टिङ गरेको, त्यसैले 8 बजी जाने हो। सरस्वती सबै भन्छु आजको दिनमा के कस्तो हुन्छ भने भित्रको नि माहौल देखाउँछु। आज हो मङ्गलबार होइन, आज मङ्गलबार है। त्यसैले मैले यो शुक्रबार कुरा गरेको थिएँ। शुक्रबार सरसँग कुरा गरेको थिएँ, म यस्तो यस्तो आउँछु, मलाई केही पनि एडभान्स बरु नागरिकता लिएर आऊ भन्थेँ। नागरिकता पनि बिस्तारै बुझाउँला। त्यसैले मलाई कुनै पनि फी नपे गरेर सिधै काममा जान लागौँ। फर्स्ट सुरु 3 दिन हेरिन्छ गरे, अनुमान गरिन्छ अरे कस्तो हुन्छ भनेर। 3 दिन फ्रीमा गर्नु पऱ्यो माइला अर्काको। त्यसैले 3 दिन फ्रीमा गर्ने, त्यसपछि बल्ल मेरो हाजिर लाग्छ। ओके, त यहाँतिर यस्तो गन्नाउँछ, यहाँतिर पानी पुरो कहाँबाट बगेर आउँदो रहेछ, यति साह्रो गन्ना। माथि भइहाल्यो मेन रोड। अब म यता घुमुङ्गा, यता। म यता घुम्छु, त्यसपछि फेरि माथि चढ्नुपर्छ बिल्डिङ। यो अस्पताल। अब मलाई ऊ त्यो माथिको त्यो ओह्रालो पुरै चढ्नुपर्छ, झ्याम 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 पारेर कति गाह्रो हुन्छ। उकालो उकालो ओह्रालो। म के अरे रातिको कति बजी आउँछु थाहा? 10 बजी आउँछु, 10 बजी। 10 बजी कति सन्नाटा हुन्छ, डर लाग्छ। डर त्यसो लाग्दैन, गाडीहरू तिनीहरू राख्छन्, तर त्यही पनि रातिको माहौल डेन्जरस। अब मलाई यो ओह्रालो चढ्यो भने मेरो एक्सर्साइज भइहाल्छ। उकालो यार उकालो, आउँदाखेरि ओह्रालो, जाँदाखेरि उकालो। My sentence is a खटमटा। उकालो पनि पुरै ठाडै छ यार। म जतिखेर आउँछु नि त्यतिखेर 10 बजे राति पनि यहाँ पुलिस हुन्छन्, पुलिस ट्राफिक दाईहरू, पछि एक दुई पुलिसहरू बसिरहेको हुन्छ। आम्मा, आज त पुरै पुलिस छ नि त यार। यहाँ कति सानो, मतलब यहाँ त्यति जाडो जस्तो देखिन्न होला, तर यस्तो जाडो छ, चिसो हावा आउँछ, पहाडको एरिया हो नि त यो। अब यो बाटो आयो भने मलाई अलिकति अब होटल पुगिन्छ भन्ने आशा हुन्छ, किनभने यो बाटो उ त बिचमा छ।
यहाँ हेर्नु कतार भिसा सेन्टर, लाइन हेर्नु लाइन, सब कतारै जाने व्यक्ति हुन् क्या। ओके, त मेरो होटल यही हो, यो देख्नुभयो नि president sekuwa, this one restaurant, A hotel होइन रेस्टुरेन्ट हो। ओके, त यही हो कहाँ देखिया र यो वाला, यो वाला हो। अब त्यही हो, भित्र नयाँ नयाँ हो, त्यसै गर्दा देखाउन मिल्दैन होला। This one. अब त्यसरी भित्र जान्छु, त्यसपछि अलिअलि भयो भने देखाउँछु, नत्र हुँदैन अनि केही छैन, नो प्रब्लम। This one हो। ओके, म यहाँ काम गर्छु, काम चिल्लर कमाउनको लागि चिल्लर। अहिले ढोका सोका खोलेको खोलिँदै खोलिन्न, अहिले टाइम पनि भएन रहेछ कि, त्यसले गर्दा यहाँको बाले रहेछ। अहिले यहीँ बसिरहेको छु, धेरै छिटो पनि जानुहुन्न कि, नत्र हेप्पिन्छ हेप्पिन्छ। त्यो अहिले मलाई झाडु लगाउने काम हो, जो पछाडि उहाँ झाडु, त्यो यो पुरै ग्राउन्ड लगाउने, यो माथिको भित्रको सब लगाएर भ्याइयो। तपाईँहरूले आफ्नो ग्राउन्ड देखाउँछु काम गर्ने। खरायो हेर्नु, खरायो खरायो त हुन त देखिरहनु। ओके, त यति पुरै ग्राउन्ड यस्तो छ, इधर म काम करता हूँ। ओके, त फाइनली मेरो छुट्टी भन्नाले पनि रेस्ट टाइम भइहाल्यो, 3 घन्टा। 12 बजे निस्किनुपर्छ, फेरि जाँदाखेरि 3 बजे जाने। उभि उभि खुट्टा थाक्छ यार। ओके, त म अहिले यहाँ छु र अब म यो 3 घन्टामा पानी बेच्छु। मैले हेरिरहेको थिएँ ठाउँ पनि कुन राम्रो हुन्छ भनेको, त ऊ त एउटा ब्रदर पनि बेच्न लगाएर रहेछ। I think तपाईँहरू देख्नुहुन्न होला। ओके, अब म त्यहाँ जाने हो। अलिअलि पकेट खर्च निकाल्नु पऱ्यो नि त, पार्ट टाइम जब तक जाने तब तक लगा रहूँगा। ओके, त म अब एउटा दोकानदारसँग कुरा गर्छु, त्यसपछि के भन्छ भन्नुहुन्छ। फेरि अलिकति लङ टाइमको लागि हुन्छ, त्यसैले गर्दा मैले अलि यस्तो कुरा घुमाएर भन्नु हो कि पैसा लगानी पुऱ्याइहाल्ने हो म। सुरु म त्यो मान्छेसँग कुरा गर्छु पानी बेच्नेवाला, त्यसपछि फेरि बल्ल लाग्छु। मैले त ब्याग पनि ल्याएन, बोक्ने कहाँ हो। त्यही हो, सब भन्ने हो। अगर मेरो बिक्री भएन भने तपाईँ दोकानदारलाई यहीँ राखिदिनु होला। अब हामी सधैँ गर्ने हो बिजनेस। दिल मन्जुर है, मन्जुर है तो मन्जुर। यो पुरो पानीको पेटी कसरी हो?
पानीको पेटी 200 रुपियाँ।
बाफ रे बाफ, एक सय कति, 125 होइन र?
आउँदैन है।
त्यसरी दिनुहुन्न होइन तर?
कति लाने र?
पुरै ए कति 12वटा हुन्छ नि त।
हँ? 180मा लानुहोस् भयो, त्यो हामी त सकिन्छ।
180 मैले बेच्दाखेरि मलाई कहाँ फाइदा आउँछ त फेरि?
लिएर जाऊ न।
ऊ त्यहाँ
यहाँ त मान्छे छ त बेच्ने।
एउटा अर्को होइन नि त, हुन्न?
हँ?
यो दोकानबाट हुन्न?
कति लान्छौ?
125 हो नि त मेन त।
125?
हजुर।
सधैँ यहीँ लान्छौ?
अँ, म यस्तो गर्ने हो, पानी यहीँ राख्छु, आधा बेच्ने हो आधा भोलि।
ए हुन्छ।
हुन्छ होइन? 125 अझै कम हुन्थ्यो होला, मैले 25 भनिदिएँ।
लैजाऊ। कम हुँदैन कान्छु, हुँदैन। 5 रुपियाँ त मैले फाइदा खानुपर्ने।
अनलाइन हुन्छ किन? अनलाइन
अनलाइन हुन्छ।
एउटै हो न सब?
तिमीलाई म
अँ म्याम, एउटै हो न सब?
यो लग्दा हुन्छ होइन फेरि?
खुल्ला पानी लान्छौ?
खुल्ला भन्नाले एउटै त हो त, अब चिर्नुपर्छ, आधा यहीँ राख्ने हो कि म, 12वटा हुन्छ नि त, त्यो गर्दा हो त्यसरी। अब डेलीको हो म।
1000 हो कि? 2 3।
तिन तिनवटा हेर्नु अहिले चारवटा है।
ए ल ल भाइ।
पागल अब पानी बेचुङ्गा केसर होइङ्गा। मैले त्यहाँ कतिमा बेच्ने यार, 25मा 20मा बेच्नु पनि भइहाल्छ। फेरि पाँचवटा बेच्यो भने 100 रुपियाँ आएको, धेरै नाफा खानुहुन्न। पानी त मैले बेचिरहेको त्यस्तो मलाई के बाला हराएर। अब ऊ त्यसलाई देखाउँछ अब एक मिनट है, तेरा कम्पिटिटर आ गया। पानी मात्रै बेच्ने हो त, त्यसले मेगासेरीहरू सब बेच्दो रहेछ। पानी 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 दाइ। ओके, त मैले चारवटा लगेको थिएँ, तिनवटा मात्रै। यहाँ हुँदै हुन्न यार, यहाँ त्यस्तो छैन कि, यहाँ भिडभाड जस्तो छैन, त्यसले गर्दा गाह्रै छ। अब पानी एउटा यहाँ राख्छु। टायर ओ शायर कति भयो? 4 5 6 7 8 9 10 11 12 तिनवटा मात्रै, तिनवटा बेचेँ। अब मेरो कति 9वटा भयो यहाँ बच्यो होइन। भोलि आउँछु, हुन्छ कि नै?
भोलि हुन्छ, आज नबेच्ने।
म भोलि मेरो अब वहाँ काम गर्न जानुपर्ने हो क्या रेस्टुरेन्टमा। कस्तो धुलो। ओके, त मैले अघि भर्खरै होइन के पाएँ भन्दाखेरि हिजो म काममा गएको हो नि त रेस्टुरेन्टबाट, रेस्टुरेन्टमा हिजोदेखि लागेको हो। त्यसैले आज मैले के पाएँ भन्दाखेरि एउटा के पो पाएको थिएँ यार। हिजोबाट काममा लागेको, आज यो पाएँ। यसमा के लेख्या भन्दाखेरि अनलाइन टाइपिङ 12, महिला भयो भने 12, पुरुष भयो भने 20,000। त्यसपछि अर्को के यस्तै यस्तै ड्राइभरको पनि रहेछ, ड्राइभरको 20देखि 25 सम्म रहेछ। माइला यस्तो आजदेखि पाएँ मैले यार। अघि त्यत्रो मैले बल्ल बल्ल फोन गरी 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 फोन गरी गरी मैले कहाँ कहाँबाट खोजी खोजी त्यो काम पाएको। अब अहिले यहाँ फ्रीमा बाँडिराखेको काम, अब के भन्ने मा। ओके, अब म त्यहीँ जान्छु। अब कहाँ रहेछ यो? ओके, त अघि मैले यो पाएको थिएँ, ल देखिआएन। यसको लागि कहाँ जानुपर्ने हो? कहाँ यहाँ? कस्तो यहाँ यो अनलाइन टाइपिङ हो यो?
हजुर हजुर, कम्प्युटर आउँछ।
अनलाइन टाइपिङ अँ डिप्लोमा गरे हौ। पछि फेरि
गएर बुझ्दा हुन्छ।
बुझ्दा हुन्छ होइन?
हजुर।
कस्तो यस्तै लुकमा गयो हुन्छ?
हुन्छ।
ओके। यही छ। भिडियो बनाउनु मिल्छ कि नै? भिडियो बनाउनु मिल्छ कि नै? भनेको भिडियो भ्लगिङ
के को भ्लग?
युट्युबमा हाल्नुको लागि हो क्या सानोतिनो।
नयाँ भ्लग के
के अरे यो के यही बा सरस्वती भनिदिनु त मेरै लागि हो।
भन्नु न। कसको लागि हो? अनि हजुरलाई के विषयमा काम चाहियो भन्नु न।
कम्प्युटर टाइपिङ भन्नाले कस्तो, एक्सेलहरू सब जान्नुपर्ने हो कि ओन्ली टाइपिङ मात्रै हो?
अब यस्तो हुन्छ, अब हामीलाई कम्प्युटर जानेको चलाउनु जान्ने भए हुन्छ।
ए ओके, त मैले त्यहाँ कुरासुरा गरेर यो पाएँ। अहिले भर्खरै खाली छ अरे, फेरि मेरो नजिक पनि रहेछ त्यहाँ, जहाँ म बस्छु नि त्यहीँ नजिकै रहेछ। अब घर गएर फोन गर्नुपर्छ मैले, किनभने यस्तो कुरामा घर फोन गर्नुपर्छ नि त। ओके, त अब भोलि म के भन्छु भन्दाखेरि भोलि त्यहाँ जान्छु। कहाँ भन्दाखेरि त्यहाँ जहाँ यो थियो त टाइपिङ सेन्टर, त्यहाँ जान्छु। र हाम्रो यहाँ रेस्टुरेन्टमा नि पुरै भन्दैन म अब यो काम गर्दैन भनेर, त्यसरी जाँदैन। भोलि के भन्छु भन्दाखेरि सर मलाई के अरे मेरो इमर्जेन्सी पऱ्यो भोलि, प्लिज मलाई छुट्टी दिनु न यताउता भन्छु। त्यसपछि भोलि यस्तो छुट्टी लिएर त्यहाँ जान्छु। फेरि त्यहाँ पनि अनुमान गर्छु कस्तो छ, ठिकठाक छ कि नै, नत्र फेरि गाह्रो पर्छ नि त, यता न उता घाटको हुन्छ। त्यसैले यही हो मेरो विचार। आज कस्तो, आज जान्छु काम गर्छु, अब पुरो फाटिदिन्छु। त्यसैले भोलिबाट बाई बाई। राम्रो राम्रो पायो भने है फेरि, अगर त्यहाँ यस्तो अगाडि नै एडभान्स यताउता माग्न लाग्यो भने त चल भनेर छोडिदिन्छु। त्यही हो यार, के गरौँ यार, म यस्तो दुविधामा पर्छु यार, म कहीँ गर्नेवाला मान्छे होइन क्या म। मेरो बाउले भन्थ्यो झन् साँच्ची रहेछ। यो टिकट पाएँ मैले, टिकट यो पानी अघि नै पानी बेचेको थिएँ नि त म, यति धुलै धुलो थियो कि पुरा धुलै धुलो थियो। यस्तो काठमाडौँको यो बाहिर यसरी हिँडौँ भन्न लाग्यो भने यस्तो आफूलाई के लाग्छ थाहा, पुरै के खाँदै जस्तो लाग्छ। हेर्नु न, हात पनि पुरै जमेर के भन, कपडा मुला कपडा पनि यति फोहोर भए जस्तो लाग्छ, आफूले पनि चिडचिड उठ्छ क्या, कस्तो गन्दा गन्दा, कस्तो खिच्चड खिच्चड। उता हेर्नु कतार जाने, अघि भन्थेँ त मैले त्यो, त्यही हो। मलाई यस्तो फोहोर भयो के भन्नु। ओ my God, accident भयो यार काठमाडौँमा त। यो त नर्मल हो, नर्मल। त्यो रातिको 10 बजेर 20 मिनट भएको छ र मेरो काम सकियो। बाँकी अहिले म बाटोमा छु, गाडीहरू चलिरहेछन्। खानासाना खाएर है, फेरि सब खानासाना खाएर टक्क म हिँडेको, डर लाग्छ। ओके, त फाइनल्ली डान्स गरी गरी गाना लगाएको थिएँ नि त, डान्स गरी गरी घरमा रुममा पुगियो। अब के भन्नु, have a good night, मजा आ गया।